तिम्रो र मेरो संसार बेग्लै, तिम्रो र मेरो बाटो नि बेग्लै। दुईटा फुल देउरालीमा साथै राखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ। झरेको पात झैँ भयो उदास मेरो जिन्दगी, मुटु जलिरहेछ यो मन गलिरहेछ। तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। जतिले हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि हाम्रो भिडियोलाई सेयर, सब्सक्राइब अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, जति सक्यो धेरै सेयर गरिदिनु होला। र हामी आज पनि एकजना व्यक्तिसँग मिठो कुराकानी, उहाँको प्रतिभा सुन्नेछौँ। आज हामीसँग एकजना हुनुहुन्छ र निकै नै मिठो गीत गाउनुहुन्छ र उहाँ फर्स्ट टाइम नै मिडियामा आउनुभएको छ। आज हामी उहाँसँग कुराकानीलाई जोड्नेछौँ। साथै उहाँले निकै नै मिठो गीत गाउनुहुन्छ, उहाँका गीतहरू पनि आज हामी सुन्नेछौँ। र यति बेला हाम्रो यो युट्युब च्यानल जतिले हेर्दै हुनुहुन्छ उहाँको भिडियोलाई सेयर, सब्सक्राइब पनि गरिदिनु होला। स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न पहिले।
मेरो नाम अभिषेक विश्वकर्मा हो।
अभिषेकजी।
हजुर।
अनि कति भयो अहिले गीत गाउन थालेको?
गीत गाउन थालेको चाहिँ म बच्चैबाट हो सर, यस्तै 6 वर्षदेखि हो सर।
हजुर, 6 वर्षबाट होइन?
हजुर।
सुरुमा बाँकी कुरा गर्दै गरौँला, एउटा मिठो गीत सुनौँ न तपाईँले। यति बेला एउटा मिठो गीत गाइदिनुहोस्।
हुन्छ। आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो।
निकै नै मिठो गीत। कति वर्षबाट गाउन थाल्नुभएको अरे तपाईँले?
6 वर्षदेखि।
6 वर्षबाट।
हजुर।
अनि 6 वर्षदेखि अहिलेसम्म गाइराख्नु भएको छ।
अहिलेसम्म गाइरहेको छु सर, बिचबिचमा कहिले ग्याप हुन्थ्यो सर।
अनि अब पढ्नु पनि हुन्छ, पढाइ सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि लाँदा त गाह्रो हुन्छ होला नि होइन?
हुन्छ, धेरै हुन्छ सर, धेरै अप्ठ्यारो हुन्छ सर।
कतिको अप्ठ्यारो हुन्छ?
कहिले फुर्सद मिल्दैन सर। के भन्नाले पढ्न जाँदाखेरि यसले भुलिने हुन्छ सर, कहिले कहिले यसको प्रायः अभ्यास हुँदैन नि सर।
हजुर।
हो, अभ्यास भुल्ने हुँदाले पढाइतिर ध्यान दिने हुँदा यो यसको अभ्यास गर्नु क्या सर, नभ्याउनु हुँदा अलि बिचमा अप्ठ्यारो हुन्छ सर।
हजुर। बुवा मम्मीले पनि गाली गर्नुहुन्छ होला, पढाइ छोडेर कहाँ तिमी यो गीत सङ्गीततिर लागिरहेको छौ भन्नुहुन्छ?
अँ सर, अँ सर, धेरै गाली गर्नुहुन्छ बुवा मम्मीले।
हो?
सर।
के भन्नुहुन्छ?
कति पढाइ छोरी छोरी कहिले मोबाइल हेर्नुहुन्छ नि सर, कहिले कहिले गीत सुन्दा कति गीत म्युजिकतिर मात्रै लाग्छ सर।
हजुर हजुर हजुर।
कहिले त पढ्ने किताब छोएको एकचोटि पनि देखिन्न, यही गीत सङ्गीत मात्रै कति भन्नुहुन्छ।
कस्तो लाग्छ त्यो बेलामा?
त्यो ठिकै लाग्छ, कहिले त ठिकै भन्नु लाग्छ, कहिले चाहिँ अलिक पिर लाग्छ।
ठिकै भन्नुभयो भन्ने लाग्छ? छोड्न सकिन्छ कि सकिँदैन सङ्गीत यात्रा?
सकिन्न होला सर, छोड्न त सकिन्न।
सकिन्न है। सानैबाट तपाईँले यो सङ्गीत यात्रालाई सुरुवात गर्नुभएको।
हजुर।
एउटा गीत सुनाउन फेरि।
फेरि सर।
हजुर।
दुईटा फुल देउरालीमा साथै राखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। सर
साह्रै मिठो गीत गाउनुहुन्छ तपाईँले होइन? यति राम्रो आवाज। अहिले कतिमा पढ्दै हुनुहुन्छ?
10मा सर।
कतिको समस्या हुन्छ गीत सङ्गीत सँगै पढाइ? अगाडि त अब अगाडि भनिहाल्नुभयो गाह्रो छ भनेर, तैपनि अब यो दुईवटा बाटोमध्ये सबैभन्दा तपाईँलाई मनपर्ने बाटो कुन?
हजुर, मलाई चाहिँ सर दुइटै बाटो ठिकै लाग्छ सर।
दुइटै?
हजुर
अब पढाइ भएन भने पनि गीत सङ्गीत हुने भएन।
त्यो
अब तपाईँलाई दुइटैलाई सँगै लैजाऊ भन्ने लागिरहेछ हो?
हजुर हजुर
कहिले यो हुन्छ नि अब सङ्गीत सिक्ने भन्ने हुन्छ नि, कहिले यो सङ्गीत सिक्नुभयो कि भएन?
हजुर सर। सङ्गीत चाहिँ सिकेको छैन सर अझसम्म।
भनौँ एउटा गड गिफ्ट भनौँ तपाईँलाई होइन, भगवान्को आशीर्वाद, यति मिठो आवाज हो।
हजुर
कहिलेकाहीँ साथीभाइहरूले के भन्छन् तपाईँको यति मिठो कला, यो गाउने शैली छ, यो सुन्दा के भन्छ?
हजुर। साथीभाइ पहिला चाहिँ अलिक लाज लाग्थ्यो क्या सर मलाई यस्तो गाउन, त्यस प्रायः साथीहरूले सुन्दैन थिए।
हजुर
पछि जब 8-9 मा गएँ तबदेखि क्लासमा पनि सुनाउँदै गयो, अलि डर पनि भाग्दै गयो क्या सर मेरो।
हजुर।
त्यसपछि चाहिँ राम्रो छ तेरो भविष्यमा केही न केही चाहिँ हुन्छ भन्छन् सर।
अनि यो अब तपाईँले सङ्गीत पनि सिक्नु भएन, यति राम्रो आवाज, यति मिठो आवाज होइन, र तपाईँ चाहिँ मिडियामा जस्तै अब अहिले थुप्रै युट्युब च्यानलहरू छन् होइन, तपाईँ चाहिँ नदेखिनुको कारण चाहिँ के?
हजुर हजुर। खै सर त्यति बाहिर बाहिर चाहिँ गाउँदैन थिएँ म सर, त्यही भित्रभित्र आफूले
तपाईँलाई कहिले लाग्यो कि लागेन कोही आइदिए हुन्थ्यो, मेरो इन्टरभ्यू ल्याइदिए हुन्थ्यो, अथवा म पनि युट्युबबाट अथवा फेमस हुन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्न त लाग्छ सर, लाग्थ्यो सर।
लाग्थ्यो होइन?
हजुर
ओके, यति बेला फेरि पनि हामी एउटा गीत सुन्छौँ।
सर। झरेको पात झैँ भयो उदास मेरो जिन्दगी, निभेको दीप झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उदास मेरो जिन्दगी, चुरा फुटे सरे भयो चराहरू उडी गए, चुरा फुटे सरे भयो चराहरू उडी गए।
अब तपाईँले यति मिठो गीत गाउनुहुन्छ होइन, गाउँघरमा हुने मेलापात अथवा चाहिँ हुन्छ नि कथा पूजाहरूमा कतिको जानुहुन्छ तपाईँ?
हजुर सर। हजुर योमा खासै जाँदैन सर, कहिले कहिले भैलो खेल्नु गइन्छ भैलोमा।
भैलो खेल्ने बेला पनि गाउनुभयो होइन?
हजुर भैलो। हजुर
यो तपाईँलाई बढी गीत गाउन चाहिँ कस्तो टाइपको गीतहरू तपाईँलाई बढी गाउन मन लाग्छ?
मलाई ओल्ड सङ हुन्छ नि, ओल्ड पुरानो धेरै चर्चित नारायण गोपालहरूले यस्तोले गाएको यस्तो गीत खुब मनपर्छ सर।
दोहोरी गीत गाउन आउँछ कि आउँदैन?
खासै आउँदैन सर त्यो त।
आउँदैन भने तपाईँलाई बढी आधुनिक गीतहरू राम्रो लाग्छ होइन?
हजुर हजुर।
सबैभन्दा मनपर्ने गायक चाहिँ को हो आधुनिक गीत सङ्गीतमा?
मलाई आधुनिक अहिलेको सर पुरै ओल्ड सर,
यो एउटा भनौँ न पुरानोदेखि अहिले नयाँसम्म।
त्यो चाहिँ मलाई फतेमान राज भण्डारी।
फत्तेमान आउँछ?
हजुर आउँछ।
एउटा गीत सुनाउ न फत्तेमानको ल।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ सर।
तपाईँले बढी यो माया प्रेमका गीत गाउनुहुन्छ होइन? के छ जीवनमा माया प्रेम भन्ने कहिले भयो कि भएन?
भएन सर, भएन सर।
भएन होइन? हो। अब गीत सङ्गीत निकै मिठो गाउनुहुन्छ, तपाईँको जति तारिफ गरे पनि कमै हुन्छ। यति राम्रो आवाज, यति मिठो शैली होइन?
कहिलेकाहीँ यसो हुन्छ नि मेलाहरूमा अथवा महोत्सवहरूमा तपाईँ जानुभएको छ कि छैन?
नै गएको छैन सर, नै गएको छैन,
जानुभएको छैन? अहिलेसम्म त्यस्तो स्टेज कार्यक्रमहरू पनि जानुभएको छैन?
नै फर्स्ट टाइम हो इन्द्रेणी आइडल नै फर्स्ट टाइम।
अहिले तपाईँ इन्द्रेणी आइडलमा हुनुहुन्छ होइन?
हजुर
अनि त्यो इन्द्रेणी आइडल अहिले तपाईँ पार्टिसिपेट पनि हुनुभएको छ, के देख्नु भएर तपाईँ त्यहाँ जानुभएको छ?
हजुर। त्योमा सर अहिले त्यो आफ्नो त्यो अनुभव के भन्छ त्यसलाई अफर के सर, अफर पाएको छु अगाडि बढ्नको लागि।
हजुर,
योमा अलि प्र्याक्टिस पनि हुन्छ नि सर, योभन्दा अझ ठुला ठुला कार्यक्रमहरू छन् धेरै, योमा जानुको लागि अलि प्र्याक्टिस पनि हुन्छ।
छन् एकदम।
यो त्यही भएर सर खास खास।
जस्तै योभन्दा अगाडि नेपाल आइडल 1, 2 पनि भयो होइन?
हजुर सर।
अनि त्यसै गरी the voice of Nepal पनि भए, अहिले पनि लोकगीत स्टार पनि चलिराखेको छ।
हजुर हजुर।
यतातिर किन जानु भएन तपाईँ?
त्योमा सर त्यो अनुभव थिएन क्या सर मलाई पहिला। यस्तो ठुलो ठुलो कार्यक्रममा गएपछि कस्तो हुन्छ, यिनीहरू हल्का यिनीहरू कार्यक्रमबाटै सिक्दै जाने सर।
हजुर,
त्यस कारणले त्यो एकैचोटि ठुलैमा जानु सर अनुभव भएन मलाई, त्यही भएर सर।
भएन। तपाईँलाई सबैभन्दा बढी मनपर्ने गीत कुन?
मलाई अहिलेसम्मकै मन परेको म त लाली गुराँस भएछु सर।
तपाईँ त एउटा यङ जेनेरेसन, 21औँ शताब्दीको मान्छे, तर तपाईँले त पुराना गीत मात्रै बढी गाउनुहुन्छ होइन?
हजुर हजुर हजुर।
एउटा नयाँ गीत प्रमोद खरेलको आउँछ, एउटा गाइदिनुहोस् न प्रमोद खरेलको।
आउँछ। आफ्नो मान्छे भन्न सक्दिन तिमी बाहेक अरूलाई, हो आफ्नो मान्छे भन्न सक्दिन तिमी बाहेक अरूलाई, मनदेखि मन पर्छ, हो मनदेखि मन पर्छ केवल तिमी मलाई, तिमी मलाई, केवल तिमी मलाई, तिमी मलाई। यो मुटुमा धड्किदिने ढुकढुकी हौ तिमी, हो यो मुटुमा धड्किदिने ढुकढुकी हौ तिमी। मैले फेरि सास अनि सब थोक हौ तिमी, सब थोक हौ तिमी। जिन्दगी यो दिन सक्दिन तिमी बाहेक अरूलाई, मनदेखि मन पर्छ, हो मनदेखि मन पर्छ केवल तिमी मलाई, तिमी मलाई, केवल तिमी मलाई, तिमी मलाई।
तपाईँ अब नेपाली गीत सङ्गीतमा अब यात्रा गर्दै हुनुहुन्छ, कसरी बुझ्नु भएको छ नेपाली गीत सङ्गीतलाई?
हुन्छ सर,
अथवा यो नेपाली गीत सङ्गीतमा लागेर म पछि भनौँ न पैसा कमाउनको लागि म हिँड्छु भन्ने लागिरहेछ कि अथवा म नामको लागि हिँड्छु भन्ने सोच चाहिँ के छ?
मलाई चाहिँ नामको लागि हिँड्छु भन्ने जस्तो लागिरहेको।
तर अब कतिपयलाई त के हुन्छ भने आर्थिक अवस्थाले पनि अगाडि बढ्न दिँदैन होइन?
हो सर,
तपाईँलाई त्यो समस्या छ कि छैन?
त्यो छ सर, छन त भयो नि, आर्थिक अवस्था बुझ्नु पऱ्यो सर आफूले।
अनि भोलि त समस्या होला नि होइन, आर्थिक अवस्था कम भयो भने अथवा गीत रेकर्डिङ गर्दाखेरि पनि तपाईँको खर्च नै लाग्ने भयो, त्यति बेलाका च्यालेन्जिङहरू भोलि सकिँदैन कि भन्ने लाग्छ लाग्दैन?
हो सर, त्यो लाग्छ, लाग्न त भयो नि, भविष्यको कुरा के थाहा सर।
भनेपछि त्यस्ता कुराले मलाई रोक्दैन भन्नेमा कन्फिडेन्स पावर छ होइन?
हो सर, हो सर, सर
अनि अब यो यात्रा भनेको अलिकति नाम र दाम दुइटै आउने भइहाल्यो होइन?
हो सर।
विशेष अब म यसलाई व्यावसायिक अथवा पेसाको रूपमा लान्छु भनेर कति वर्ष पछाडि अथवा कति वर्ष पुगेपछि म यो क्षेत्रमा चाहिँ अब इन्ट्री गर्ने हो, म अगाडि बढ्ने हो भन्ने सोच बनाउनु भएको छ तपाईँले?
पहिला चाहिँ आफ्नो पढाइ सक्नु पऱ्यो सर, त्यो सँगसँगै यो लाग्दा पनि केही फरक पर्ने सर, यही लाग्दै पढाइ सकेरै हुन्छ सर।
हजुर, भनेपछि पढाइ सकेर यो यात्रामा जाने होइन?
हजुर हजुर।
अनि बुवा आमा अथवा चाहिँ तपाईँको रिलेटिभ, तपाईँको साथीभाइ कसैले होइन तिमी त सङ्गीत सिक्नुपर्छ, यति राम्रो आवाज छ, सङ्गीत सिक भन्नुभएको छ कि छैन?
भन्नुभएको छ, बुवा आमाले भन्नुहुन्छ, गुरुले भन्नुहुन्छ, साथीसँग सबले भन्छन् सर।
अनि किन नसिक्नु भएको त?
त्यही हो सर, अवस्था आर्थिक कमजोर पनि छ, यो जानु अलि भ्याउने नभ्याउने टाढा पनि छ बजार, त्यही भएर सर।
हजुर, एउटा अब फेरि गीत सुनौँ न, तपाईँलाई मनपर्ने गीत।
मलाई मनपर्ने हो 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 तिम्रो र मेरो संसार बेग्लै, तिम्रो र मेरो बाटो नि बेग्लै, तिम्रो र मेरो संसार बेग्लै, तिम्रो र मेरो बाटो नि बेग्लै। रुनु छ अब एक्ला एक्लै, हाँस्नु छ अब एक्ला एक्लै, मारिदेऊ माया मारिदेऊ आशा, मारिदेऊ माया मारिदेऊ आशा, अब हाम्रो मिलन असम्भव छ प्रिय, अब हाम्रो मिलन असम्भव छ, तिम्रो र मेरो संसार बेग्लै। सर
एकदमै मिठो आवाज, मिठो गीत। कति बेला प्रायः जसो गीत गाउनुहुन्छ तपाईँ?
प्राय बिहान सुत्दाखेरि खानासाना खाएपछि अलि शान्त एक्लो एक्लो महसुस भएको बेला आफ्नो मात्रै गीत आउँछ हजुर।
गीत गाउनुहुन्छ? अनि साँझ गाउनुहुन्छ कि नै?
साँझ गाइन्छ सर।
गाउनुहुन्छ होइन?
हजुर
अब तपाईँले गीत गाउने भनेको सबै सेन्टिमेन्टल नै हो, रोमान्टिक छैनन्।
हो, रोमान्टिक खास आउँदैन।
तपाईँ इन्द्रेणी आइडलमा पनि पार्टिसिपेट हुनुभएको छ।
हजुर।
अहिलेसम्म इन्द्रेणी आइडलमा गाएको एउटा गीत हामीलाई सुनाइदिनुहोस् न।
मलाई छोडी मेरो छाया कतै भागेछ। ए सर भुले सर, यो होइन अर्को सर।
हजुर हजुर।
पर्खी बसे आउला भनी, मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो, फर्की बसे आउला भनी, मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। Sir first time.
कतिजनाको परिवार छ तपाईँको?
4 जनाको छ सर।
को को हुनुहुन्छ?
म, मम्मी, बुवा, बहिनी।
हो, चारजनाको होइन?
हजुर हजुर
अनि अब गीत सङ्गीतमा पाइला टेक्नु भएको तपाईँको रिलेटिभ, तपाईँको अथवा परिवारको कोही मान्छे अहिलेसम्म गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ कि छैन?
हजुर। नै कोही लाग्नु भएको छैन।
लाग्नु भएको छैन होइन?
हजुर।
कोही हुन्छ नि आश्वासन देखाउने, ल तिमी राम्रो गर्छौ, तिमीलाई हामीले सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भन्ने, त्यस्तो कोही आउनु भएको छ कि छैन?
त्यस्तो बाबाले भन्नुहुन्छ, मम्मीले भन्नुहुन्छ।
बाबा बाहेक, तपाईँको मम्मी बाहेक अरू बाहिरको मान्छेहरू हुन्छ नि, त्यस्तो भन्नुभएको छैन कसैले?
हजुर। त्यस्तो माइलो बुवा अङ्कलहरूले भन्नुहुन्छ।
भन्नुहुन्छ?
हजुर।
के भन्नुभएको छ?
त यो क्षेत्रमा लाग, हामीले सक्दो सहयोग गर्छौँ त्यो चाहिँ भन्नुहुन्छ सर।
तर बुवाले त अब पढाइ बाहेक अरू ध्यान नदे भन्नुहुँदो रहेछ,
भन्नुहुन्छ, भन्न त अरू पनि दिने, तर आफ्नो टाइम अनुसार दिने भन्नुहुन्छ।
पढाइलाई बढी फोकस।
पढाइ पनि त्यो नै, यो गीत सङ्गीततिर मात्रै धेरै नलाग्ने, साथसाथै पढाइ पनि लाग्ने भन्नुहुन्छ।
तपाईँलाई बढी पढ्न मन लाग्छ कि अथवा गीत गाइरहन मन लाग्छ?
मलाई त सर गीत गाउनै मन लाग्छ प्रायः जसो, पढाइ खासै रुचि छैन।
हो? पढाइ पनि चाहिन्छ त चाहियो होइन, गीत सङ्गीत लाग्नको लागि।
चाहियो चाहिन्छ त, तर
तर तपाईँलाई अहिले बढी रुचि भने गायक बन्ने हो होइन?
हजुर सर।
एउटा सुनौ न त फेरि।
एउटा सर। मैले बामन त्यागेर रोजेको मायाले मलाई धोका दिए, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए। मनकी त साह्रै कुरूप रहेथे, रूपमा त साह्रै राम्री थिए, मनकी त साह्रै कुरूप रहेथे, रूपमा त साह्रै राम्री थिए, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए। सर।
एकदमै मिठो गीत। अब तपाईँको हामीले भिडियो लिँदैछौँ होइन, लिइराखेका छौँ, हामीले यो युट्युबमा लगेर राख्ने हो र लाखौँ श्रोताहरूले हेर्नुहुन्छ तपाईँको भिडियोलाई, तपाईँको यो गायन प्रतिभालाई होइन।
हजुर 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 हजुर
हाम्रो दर्शक श्रोताहरूलाई तपाईँको एउटा अपेक्षा हुन्छ नि, के भन्न चाहनुहुन्छ?
हजुर। त्यो के भन्ने सर, सबले राम्रो मानिदिए हुन्थ्यो हल्का, त्यो सर राम्रो मानिदिए हुन्थ्यो, चले अलि सबले चिनिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, चिनिदिए हुन्थ्यो।
तपाईँले थाहा पाउनु भएको छ दाङबाट त्यस्तो तपाईँ जस्तै गाउने क्षमता भएको कुनै व्यक्ति युट्युबबाट धेरै चलेको थाहा पाउनु भएको छैन?
त्यति दाङबाट खासै थाहा भएन त।
थाहा पाउनु भएको छैन होइन?
हजुर नै
तपाईँलाई त्यस्तो कोही चलेको अहिलेसम्म थाहा छैन हो?
नै कोमल ओली चाहिँ थाहा पाउँछ ऊ।
उहाँहरू त पुरानो भइसक्नुभयो, तपाईँ जस्तै भने तपाईँ उमेरको तपाईँ जस्तै कोही चलेको थाहा पाउनु भएको छैन होइन?
हजुर त्यो त पुरानो नै सर, तिनीहरू चाहिँ ख्याल छैन।
होइन, तपाईँ, मैले अगाडि पनि भने, तपाईँले पुराना कलाकारलाई बढी चिन्नुहुँदो रहेछ, नयाँलाई खासै चिन्नुहुन्न है?
हजुर हजुर खासै सुनिँदैन, नयाँ गीत सुनिँदैन, गीत सुन्ने अलि चिन्ने, पुरानै चिन्नुहुन्छ पुरानो।
तपाईँलाई पुराना गीत कसले ल्याइदिन्छ? हामीसँग, हामी त तपाईँभन्दा पनि पुरानो अलिकति, हामीसँग त एउटा पनि छैन, कसले दिन्छ तपाईँलाई?
ए यस्तै युट्युबबाट डाउनलोड गर्ने सर, डाउनलोड गर्ने सुन्ने सर।
डाउनलोड गर्नुहुन्छ? बढी नारायण गोपाल गीत गाउन आउँछ? अगाडि पनि गाउनु त गाउनुभयो, कतिको मनपर्छ नारायण गोपालको?
आउँछ, मनपर्छ, राम्रो लाग्छ त्यहाँ।
हो, अल्झेछ क्यारे पछ्यौरी भन्ने गीत गाउन आउँछ?
हजुर आउँछ, खासै यो चाहिँ पुरै आउँदैन।
थोरै भए पनि ल।
हजुर आउँछ। अल्झेछ क्यारे पछुरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछुरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछुरी तिम्रो चियाको बोटमा। हजुर यति।
कहिलेकाहीँ हुन्छ नि आफ्नो परिवार बसेर बुवा आमाले ल तिमीले गीत गाउनु त हामी सुन्छौँ भन्ने, त्यस्तो भन्नुभएको छैन?
हजुर हजुर भन्नु भएको छ सर। यस्तो भन्दा नि हाम्रो पहिला कहिले कहिले साँझ अन्ताक्षरी खेल्छौँ, यो अनुसार हुन्छ सर।
को
गीत आउँछ बुवा मम्मी म बहिनी
कसले जिताउँछ?
दुई दुईजनाको टिम गरेर खेल्छौँ सर।
कुन त्यो अन्ताक्षरी खेल्नुहुन्छ होइन, कुन भाकामा खेल्नुहुन्छ प्रायः जसो?
हजुर सर, जसले जे सक्यो त्यही हो सर। मेरो बहिनीले चाहिँ अलि अहिलेको त्यो ऱ्याप जस्तो न कसो अर्को यस्तो गाउँछ, मम्मी बाबाले चाहिँ अलिक पुरानो अलि लोकधुर जस्तो, मैले चाहिँ यस्तै आधुनिक, बाबाले चाहिँ अलि आधुनिक यस्तै मैले गाए जस्तै गाउनु सर, मम्मीले चाहिँ अलिक पुरानो हुन्छ सर।
ओहो, हो हो र? अनि बहिनीले ऱ्याप गाउनुहुन्छ, मनपर्छ?
ऱ्याप जस्तै जस्तै हुन्छन्, पप भन्छन् अब सर, खासै राम्रो लाग्दैन सर यो ऱ्याप
मनपर्छै पर्दैन? अनि गाली गर्नुहुन्छ होला नि तपाईँले त यस्तो गीत
गर्न सर, उसको मन हो, उसले जे राम्रो लाग्छ त्यही सर।
हो?
हजुर
तपाईँले तपाईँको बुवा आमालाई सुनाइदिएको एउटा गीत सुनाउनुहोस् न हामीलाई।
एउटा सर अहिलेसम्म सुनाउनु त धेरै सुनाएको छु सर, तिन एउटा है सर। ल। पुरानो डुङ्गा पानीको छाल पार गरौँ कसरी, उनी छिन् पारी तरेर लौन भेटौँ म कसरी, ओ भेटुमा कसरी पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई। हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई। हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। चर्किँदै गयो बिछोडको घाउ सहु म कसरी, हो सहु म कसरी पुरानो डुङ्गा। यति नै सर।
यो गीत गाउने गायकको हुन् थाहा छ?
थाहा छ सर।
कसले गाएको?
यो कर्णदास।
कर्णदासले होइन? पछिल्लो समयमा आएको कर्णदासको कुनै गीत सुन्नु भएको छ कि छैन?
पछिल्लो नै सर, यो पुरानो अहिले अहिलेसम्म कर्णदासको 3वटा मात्र सुनेको छु।
सुन्नु भएको छैन हो?
हजुर
अब अहिलेको भनौँ न लेटेस्ट अहिले सिङ्गरहरू पनि धेरै फेमस छन् होइन आधुनिक गीतमा।
हजुर
लेटेस्ट अहिले एकदम फेमस भएको सिङ्गरको नाम थाहा छ तपाईँलाई?
थाहा छ।
को हो?
स्वरूप राज आचार्य खुब मनपर्छ सर मलाई।
हो?
हजुर सर।
प्रमोद खरेललाई चिन्नुहुन्न?
चिन्छु सर।
चिन्नुहुन्छ।
हजुर
मेलना राईलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छु, तर तिनीहरूभन्दा अलि राम्रो चाहिँ स्वरूप राजको लाग्छ सर मलाई।
हो? सत्यराजलाई चिन्नुहुन्छ?
चिन्छु,
को हो?
गायक नै हो सर, तर स्वरूप राजको भाइ हो सर।
हो? अनि सत्यराज स्वरूपराजको बुवाको नाम थाहा छ?
हजुर भक्तराज आचार्य।
के हो? सुनाउ न भक्तराज आचार्यको गीत आउँछ?
आउँछ सर।
सुनाउ त एउटा।
सर यो एउटा गीत छ सर, के छ सर मैले भुलेको सर, सम्झिन्छु है सर।
हस्,
ल सर। मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ लुकेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ लुकेछ, सपनामै विपना सर उल्टो भयो सर, विपनामै सपना देख्ने बानी मलाई परेछ, बानी मलाई परेछ, हुरी चलिरहेछ, घाउ दुखिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
ठिक छ, गाउनु गाउनु केही होइन।
यति नै सर।
अब हामी अन्त्यमा छौँ, हामीसँग अब समय पनि सकिँदैछ होइन।
हजुर सर।
अब जाँदा जाँदै अगाडि पनि मैले भनेको थिएँ, जसले हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर मलाई त्यो सर्वप्रथम त धन्यवाद हेर्नुहुने सबैलाई। त्यसपछि यो भिडियो राम्रो भए पनि नभए पनि हल्का लाइक कमेन्ट चाहिँ गर्नुहोला, सेयर चाहिँ गर्नुहोला सर। यति नै हो। सबैलाई नमस्ते, धन्यवाद।
जाँदा जाँदै अब एउटा अन्तिममा एउटा गीत सुनौँ।
सर एउटा सर शिव परिवारको काम है सर।
ल हस्।
कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। Thank you sir.
जसले यति बेला हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्थ्यो, हाम्रो युट्युब च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला अनि त्यसै गरी हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला।